नायक आकाश श्रेष्ठ यति धेरै प्लेब्वाई भन्दा नायिका पूजा शर्माले गरिन् अर्कै केटासँग बिहे। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। तपाईँको लागि हिट नेपालको यो रिपोर्ट सस्पेन्स र एक्सक्लुसिभ हुन सक्छ, त्यस कारणले गर्दा पनि तपाईँले हिट नेपालको यो रिपोर्ट पुरा हेर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आखिर त्यस्तो कहाँ के भयो जहाँ नायक आकाश श्रेष्ठ कुनै डान्सिङ कारमा भेटिँदा वा कुनै विदेशी वा भनौँ कुनै अरूको श्रीमती नै उडाइदिँदा नायिका पूजा शर्माले भने अर्कै युवकसँग बिहे गरेकी छन्, जिद्दी गरेर बिहे गरेकी छन्। यसको बारेमा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, हामीले यहाँ जुन विषयवस्तुहरू कुराकानी गरिरहेका छौँ यो रियल लाइफको नभई रियल लाइफको हो र नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र पोइ पऱ्यो काले जुन कार्तिकको 8 गतेबाट रिलिज हुँदैछ र पोइ पऱ्यो कालेको आज ट्रेलर सार्वजनिक भएको छ। हामी यो ट्रेलरको समीक्षा गर्नेछौँ, कतिको पावरफुल छ ट्रेलर र पूजा र आकाशको जुन स्टारडम रहेको छ, सौगात मल्ल सृष्टि श्रेष्ठको जुन स्टारडम रहेको छ, यो स्टारडमलाई यो ट्रेलरले कतिको होल्ड गरेको छ र कतिको धानेको छ, हामी यो विषयमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पोइ पऱ्यो काले जुन कार्तिकको 8 गतेबाट रिलिज हुँदैछ, शिशिर राणा सिनेमाका निर्देशक हुन्, किरण नेपाली यो सिनेमाका प्रस्तुतकर्ता हुन् भने राजीव गुरुङ, दीपक मनाङ्गे र सरोज नेपाली यो सिनेमाका निर्माता हुन्। अमला देवी राई यो सिनेमाको कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पोइ पऱ्यो कालेको जुन सर र ट्रेलर तपाईँले हेर्नुभयो भने नायिका पूजा शर्मा नै सेन्ट्रल क्यारेक्टरमा छिन् र उनीपछि नायक सौगात मल्ल यो सिनेमाको सेन्ट्रल क्यारेक्टरमा रहेको बुझ्न सकिन्छ। पूजा शर्मा र सौगात मल्लको सेन्ट्रल क्यारेक्टर रहेको यो सिनेमाले समग्रमा के कुरा बताइरहेको छ, हामी यसको बारेमा ट्रेलर हेरेपछि हामीले के बुझ्यौँ त्यसको बारेमा जानकारी गराउँछौँ। यो सिनेमाको तपाईँले सर र ट्रेलर हेर्नुभयो भने नायक आकाश श्रेष्ठ र नायक सौगात मल्लमध्ये पूजाको पोइ को भन्ने कन्फ्युजन देखिएको छ, तर सौगात मल्ललाई अलिकति कालो देखाइएको छ र नायिका पूजा शर्मा जो निकै नै जिद्दी हुन्छन् र निकै नै जिद्दी रहेकी पूजा शर्मा जसले आफ्नो जीवनमा कालो पोइ कहिले पनि नपरोस् भनेर एउटा अड्डी कसेकी हुन्छन् आफ्नो साथीहरू बिचमा र पूजा शर्मा जो विशेष गरी आफ्नो जीवनमा कालो पोइ कहिले पनि नपरोस् भनेर अड्डी कसिरहेको समयमा उनको जीवनमा सौगात मल्लको प्रवेश भएको छ र सौगात मल्लको प्रवेश भइसकेपछि उनले आकाश श्रेष्ठलाई रोज्ने या सौगात मल्ललाई रोज्ने भन्ने कुरा चाहिँ ट्रेलरमा कन्फ्युजन देखाइएको छ। आकाश श्रेष्ठलाई तपाईँले एकदमै फर्स्ट चोटि एकदमै फरक भूमिकामा देख्नुहुन्छ, विशेष गरी सधैँ नै लभर बोय तर एकदमै साइलेन्स किलर लुक्समा देखेका आकाश श्रेष्ठ यसपटक एकदमै प्ले बोय र एकदमै चटपटे भूमिकामा देखेका छन्, चुलबुले भूमिकामा देखेका छन् र आकाश श्रेष्ठ तपाईँले हेर्नुभयो भने उनी डान्सिङ कारमा भेटिएका छन्, अर्काको श्रीमतीसँग उनी रात बिताइरहेका छन्, त्यस्तै गरी अर्काको प्रेमिकालाई उनले लाइन मारिरहेका छन्। त्यस कारणले गर्दा पनि यति बेला आकाश श्रेष्ठको लागि भने यो सिनेमाको यो भूमिका हामीले अलिकति चुनौतीपूर्ण र विशेष हुने देखेका छौँ, किनकि आकाशले पहिलोपटक सायद पर्दामा यस्तो भूमिका गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सौगात मल्ल अलिकति गम्भीर भूमिकामा रहेका छन्, जो आफ्नो जीवनमा म जन्मदा नै कालो छु, अब यसलाई परिवर्तन गर्न सक्दिनँ, तर कालो हुने मान्छेको पनि मन सेतो हुन्छ भनेर उनले बारम्बार भनिरहेकी छन्। दर्शकवृन्द, त्यो देखिएको छ सिनेमाको पर्दाभित्र, विशेष गरी ट्रेलर हेर्दा हामीले त्यो महसुस गरेका छौँ। तपाईँले पनि त्यही महसुस गर्नुभयो होला। र सिनेमाको ट्रेलर समग्रमा भन्नुपर्दा एकदमै कमेडी र एउटा अर्थ बोकेको बनेको छ। विशेष गरी सौगात मल्ल, सृष्टि श्रेष्ठ, पूजा शर्मा, आकाश श्रेष्ठ, त्यस्तै गरी तपाईँले सोहित मानन्धर देख्नुहुन्छ, त्यस्तै गरी तपाईँले निर्माता किरण नेपालीलाई पनि सिनेमाको पर्दामा देख्नुहुन्छ। र समग्रमा हेर्दाखेरि कालो केटाहरूलाई बारम्बार रिजेक्ट गरेकी पूजा शर्माको जीवनमा सौगात मल्लको प्रवेश भइसकेपछि आउने उतार चढाव नै सिनेमाको मुख्य कथा हो भन्ने कुरामा त दुई मत रहेन, तर हामीले सबै कथाहरू यहाँ भन्न सक्दैनौँ, किनकि हामीले ट्रेलर हेरेर जे कुराहरू बुझ्यौँ त्यही भावलाई मात्र यहाँ प्रस्तुत गरेका छौँ। यसपटक शिशिर राणाले अलिकति सामाजिक कथावस्तुलाई पनि पर्दामा उतारेका छन् भन्ने कुरा उनको यो ट्रेलरले पनि पुष्टि गर्छ र आकाश श्रेष्ठले पहिलोपटक नयाँ खालको क्यारेक्टरमा आफूलाई ढालेका छन्। त्यस कारणले गर्दा पनि आकाश श्रेष्ठको लागि यो सिनेमा विशेष रहेको छ। नायिका पूजा शर्मा जो जहिले पनि चटपटे क्युट त्यस्तै गरी चुलबुले भूमिकामा पर्दामा देखिँदै आएकी छन्, उनी यसपटक अलिकति त्यस्तै क्यारेक्टर सँगसँगै अलिकति गम्भीर क्यारेक्टर पनि देखेकी छन्। विशेष गरी हामीले बुझेअनुसार र हामीले ट्रेलर हेर्दाखेरि सिनेमा जब सेकेन्ड हाफबाट अगाडि बढ्छ त्यसपछि पूजा शर्माको जुन चुलबुलेपना, जुन खालको एउटा अलिकति चर्को स्वरले बोल्ने, गाली गरिदिइहाल्ने, त्यसपछि प्याच बोलिदिइहाल्ने जुन खालको शैली रहेको छ, शैली परिवर्तन हुन्छ। उनको जीवनमा आउने एउटा ट्विस्ट एन्ड टर्नले गर्दाखेरि त्यो खालको परिवर्तन हुन्छ भन्ने कुरा यो ट्रेलर देखाउँछ। र दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, हामीले यो रिपोर्ट तयार गर्दासम्म करिब 45,000 भन्दा बढी यो ट्रेलरलाई हेरिएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, 6,000 भन्दा बढी लाइक आएको छ र अधिकांश दर्शकले नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठलाई नै बढी मन पराउनु भएको छ।
तपाईँले जानकारी गराउँ, रमेश खड्का लेख्नुहुन्छ, पूजा आकाशको फिल्मी जोडीलाई मन पराउने जति यता आउनुहोला, यो ट्रेलर एकदमै बवाल छ, मुभी पनि दामी होला भन्नुभएको छ। त्यस्तै गरी पूजा शर्माको फ्यान लाइक गरौँ त भनेर नेपाली सेलिब्रेटीले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी प्रगति उप्रेतीले "Oh my god, so confusing Puja Akash, Saugat Shrestha going to rock, found Akash Shrestha in different character, it's going to be the best movie, story just awesome with comedy" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, आर क्यापिटल आरले कमेन्ट गर्नुभएको छ, मलाई पनि यहाँ काले भन्न नसकेर तिमी त साउथ इन्डियनको हिरो जस्तै छौ पो भन्छन् म्याकुरीले भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी बबिता नेउपानेको कमेन्ट आएको छ, "Never judge people on the basis of skin color, people are beautiful by their heart, not by their skin color. Really too much excited to watch this movie and all the best of the team, Puja पोइ परो काले भनेर कमेन्ट आएको छ। त्यस्तै गरी यो फिल्म चाहिँ कमेडी एन्ड अरूभन्दा डिफ्रेन्ट छ जस्तो लाग्यो भनेर कमेन्ट आएको छ। र अधिकांश कमेन्टहरू एकदमै राम्रो आएको छ ट्रेलरलाई लिएर, दर्शकहरूले निकै नै मन पराउनु भएको छ ट्रेलरलाई। तपाईँलाई जानकारी गराउँ, "Never forget those man who press the dislike button before watching" भनेर पनि कमेन्ट आएको छ। "I am here only for Puja Sharma, wish you all the best for whole team" भनेर कमेन्ट आएको छ। त्यस्तै गरी रोशन अतीत सेडाईले कमेन्ट गर्नुभएको छ, "You deserve more than any actress does in Nepal Puja, finally you prove that you are the high rated actress" भनेर पनि कमेन्ट आएको छ। अब आगो बाल्छ यो फिल्मले इन्डस्ट्रीमा भनेर कमेन्ट आएको छ। र हामी जति पनि ट्रेलरहरू यहाँ हेरिरहेका छौँ, ट्रेलरको लागि कमेन्टहरू हेरिरहेका छौँ, ती सबै कमेन्टहरू निकै नै सकारात्मक छन्। त्यस कारणले गर्दा पनि पूजा र आकाशको यो सिनेमालाई दर्शकहरूले मन पराउनु भएको छ र अब हलमा पनि यो सिनेमा तिहारमा रिलिज हुँदैछ र तिहारको समयमा यो सिनेमाले पक्कै पनि धुम मचाउँछ भन्ने कुरामा हामीले पनि आशावादी रहेका छौँ। तपाईँलाई पोइ परो कालेको ट्रेलर कस्तो लाग्यो र विशेष गरी नायक आकाश श्रेष्ठको क्यारेक्टर तपाईँलाई कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपाल तपाईँलाई सधैँ नै राम्रा र आशातीत सिनेमाहरूको समीक्षा पनि गर्दै जानेछ। तपाईँलाई आज हामीले यो समीक्षा गऱ्यौँ, तपाईँलाई मन परिरहेको छ हाम्रो च्यानल भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट्छन्।